यो मोतीपुरको ओह्रालोमा छौँ हामी। मोतीपुरको ओह्रालोबाट आउँदै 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 हामी यहाँ रानीघाटमा आएका छौँ। त्यो पारी पर्छ नि, यो पारी त्यहाँ अहिले त्यो पहेँलो भवन देखेको छ, ऊ पर चाहिँ त्यो देखेको छ। त्यो पहिला खाली थियो, यहाँ भोटेको मेला लाग्थ्यो, बहुत रमाइलो हुन्थ्यो। म यता यो शवदाह गृह यो भत्काइएको छ। यो भत्काएको ठाउँमा चाहिँ अवलोकन गर्न आएको छु। यो चासो र चिन्ताको विषय बन्यो। यो मलामी विश्राम गृह बनेको थियो, यहाँ बनेको छ। यो चाहिँ शवदाह गर्ने ठाउँ हो। यो कसले भत्कायो, किन भत्काइयो, यो कसरी भत्कियो, यो यसमा चाहिँ मैले 34-35 सालदेखि म यहाँको विषयमा चाहिँ सामान्यतः जानकारी राख्छु। त्यस बेलादेखि नै यहाँ चाहिँ शवदाह गरिन्थ्यो र यो व्यवस्थित तरिकाले बनाइएको थियो। यो जेसिबी लाएर भत्काइएको रहेछ। यसरी चाहिँ एउटा आस्था, धार्मिक आस्थाको केन्द्रलाई यो भत्काउनेहरू को हुन्, यिनलाई नाङ्गे झार पार्न जरुरी छ। यो भत्काउनेहरूलाई स्थानीय प्रशासनले कारबाही गर्नुपर्ने हो, पत्ता लगाउनु पर्ने हो। यो उत्तम कुमार श्रेष्ठ र ले चाहिँ पूजनीय मुवा स्वर्गीय विष्णुदेवी श्रेष्ठ र पूजनीय स्मृतिमा बनाइदिनु भएको थियो। स्थानीय व्यक्तिको भनाइअनुसार यहाँ पहिला हावाहुरीले टिन फालिदिएको थियो। त्यस पछाडि रातारात जेसिबी प्रयोग गरेर भत्काइएको हो भन्ने कुराहरू सुन्नमा आयो। तर कसले जेसिबी चलायो, किन चलायो, यो परको स्कुलले चाहिँ अवरोध पुर्यायो भन्ने सुनियो। मानव बस्तीमा चाहिँ शवदाह गृह भयो भनेर चाहिँ अवरोध पुर्याए भन्ने कुरो सुनियो। मानव बस्तीभित्र ठुला ठुला सिमेन्ट उद्योगहरू छन्। यो धार्मिक र आस्था समेत जोडिएको यो शवदाह गृहलाई यसरी अल्पत्र पारिनु दुःखद कुरो हो। यस विषयमा चाहिँ सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण गराउँदछु र यो पुनर्निर्माण गर्न जोरदार माग पनि गर्दछु। किन भन्नुहुन्छ भने यो शवदाह गृह यो बस्ती बस्नुभन्दा धेरै पुरानो हो, धेरै पहिलेदेखि थियो। 34-35 सालदेखि म यो क्षेत्रमा आउँदा भोटेको मेलामा लाग्थ्यो। यो चौर खाली चौर थियो। त्यस बेला भोटेको जात्रा भनिन्थ्यो, भोटे मेला भनिन्थ्यो। जुम्लातिरबाट चाहिँ घोडा ल्याएर घोडा दौडाउने खेलकुद हेरिन्थ्यो यहाँ। यस्तो ठाउँ हो यो चाहिँ। यो शवदाह गृहको यो अवस्था देख्दाखेरि यो घटना जसले भत्कायो यो दुःखद हो। यसलाई तत्काल बनाउनुपर्छ। यस विषयमा चाहिँ अब खोज तलास र छानबिन गर्ने प्रक्रिया अगाडि बढिसकेको छ। ल हाम्रो पार्टीले यस विषयमा चाहिँ अध्ययन गरिरहेको समेत पनि जानकारी गराउँछु।